हामीलाई धेरैजना स्टुडेन्ट्सहरूले फार्मेसी लाइसेन्स एक्जामको लागि फर्म कसरी भर्ने भनेर सोधिराख्नु भएको हुनाले आज चाहिँ म हजुरहरूलाई यो भिडियो मार्फत हजुरहरूले फर्म कसरी भर्न सक्नुहुन्छ भनेर सिकाउँछु। हजुरहरूले गुगलमा गएर एनपिसी फर्म भनेर सर्च गर्नुभयो भने त्यहाँ नेपाल फार्मेसी काउन्सिलको वेबसाइट आउँछ। हजुरहरूले त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि हजुरहरूले त्यहाँ फर्म भर्नको लागि रजिस्ट्रेसन देख्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो लेभल डिप्लोमा इन फार्मेसीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरहरूले लगइन पेज देख्न सक्नुहुन्छ। लगइन पेजमा चाहिँ यदि हजुरहरूले अलरेडी फार्मेसी काउन्सिलमा रजिस्ट्रेसन गर्नु भएको छ, हजुरहरूसँग आइडी र पासवर्ड छ लगइन गर्नको लागि भने हजुरहरूले त्यो आइडी र पासवर्ड हाल्न सक्नुहुन्छ। यदि हजुरहरूको लगइन आइडी छैन, रजिस्ट्रेसन गर्नु भएको छैन भने पहिला रजिस्टर गर्नुहोला। त्यसपछि ब्याक टु लगइन गरेर आफ्नो आइडी र पासवर्ड हालेर लगइन गर्नुहोला। हजुरहरूले लगइन गरिसकेपछि फेरि पनि त्यहाँ फर्म रजिस्ट्रेसनको लागि पेज ओपन हुन्छ र त्यो पेजमा चाहिँ हजुरहरूले आफ्नो लेभल डिप्लोमा इन फार्मेसीमा क्लिक गर्नुहोला। लगइन गरिसकेपछि त्यहाँ चाहिँ हजुरहरूको डिटेल्स भर्ने पेज चाहिँ ओपन हुन्छ। अब त्यो पेज ओपन भइसकेपछि हजुरहरूले आफ्नो फोटो राख्नुहोस्। फोटो राखिसकेपछि आफ्नो सबै डिटेल्सहरू एज it is भर्नुहोस्। हजुरहरूले फर्म भर्दाखेरि चाहिँ केही पनि डिटेल्सहरू नबिगारिकन फर्म भर्नुहोला। यो चाहिँ एकचोटि भरिसकेपछि फेरि मिलाउन चाहिँ मिल्दैन। त्यसपछि हजुरहरूले नेपालमा पढ्नु भएको हो कि विदेशमा पढ्नु भएको, त्यसमा क्लिक गरेर सबै डिटेल्सहरू भर्नुहोला। त्यसपछि हजुरहरूले हेर्न सक्नुहुन्छ, डकुमेन्ट्स अपलोड गर्ने पार्ट आउँछ। त्यहाँ चाहिँ हजुरहरूले आफ्नो सिटिजनसिप अपलोड गर्नुहोला, एसएलसीको डकुमेन्ट्स अपलोड गर्नुहोला। त्यसपछि डिप्लोमाको अथवा प्लस टूको छ भने प्लस टूको डकुमेन्ट्स सबै अपलोड गर्नुहोला। त्यसपछि इन्टर्नसिपको डकुमेन्ट्स पनि अपलोड गर्नुहोला। यदि हजुरहरूको एउटा भन्दा बेसी इन्टर्नसिप छ भने हजुरहरूले दुईटा इन्टर्नसिपको पेपरलाई एउटैमै मर्ज गरेर अपलोड गर्न सक्नुहुन्छ। यसको पेमेन्टको लागि हजुरहरूले ब्याङ्कमा गएर पे गर्नुपर्छ र हजुरहरूले भाउचरको फोटो चाहिँ यहाँ हालिदिनुपर्छ। त्यसपछि हजुरहरूले एउटा पेपरमा आफ्नो सिग्नेचर गरेर फोटो खिचेर त्यसलाई पनि यहाँ हालिदिनु होला। त्यसपछि नेक्स्ट भनेर सबमिट गरिदिनु होला।